दुरुपयोग गर्न पाइँदैन। कुनै पनि निजी संयन्त्रले यसरी राज्यको सम्पत्ति दोहन
वडा नम्बर 5 को वडा अध्यक्ष पनि हुनुहुन्छ कुसे गाउँपालिका, यो पाँचकाटेको तपाईँ स्थानीय पनि हुनुहुन्छ। यो चाहिँ बाटो यो पिचको विषयमा लिएर टिका टिप्पणी त्यसपछि लिएर सामाजिक सञ्जालमा विभिन्न किसिमका कुराहरू आइरहेका छन्। यो तपाईँलाई कस्तो लाग्छ? यो काम पिचको काम गलत भएको हो अथवा तपाईँले के देख्नु भएको छ?
खास गरी यो रोडमा काम गर्ने क्रममा ठेकेदारहरूसँग मेरो पनि बिचबिचमा यो काम सुरुवात गर्दाखेरि नै अब मसँग समन्वय भयो। हाम्रो स्थानीय तह भनेर नजिकले चिन्ने वडा भएको कारणले अब यो वडाको जिम्मेवारी म वडा अध्यक्ष भएको कारणले ठेकेदार साहबले मसँगै आएर यसको समन्वय कसरी जाने भन्ने कुरा एउटा प्लान बनाएर हामीले एउटा सल्लाह सुझाव गरेर यो बाटो सुरुवात भयो। अनि फेरि बिचबिचमा म पनि उहाँहरूसँग, उहाँ प्राविधिक सरहरूसँग आएर बिचबिचमा म पनि विभिन्न तल के भन्छ जालीबाट लिएर मिसनरी वाल यो पिचको विषयमा हाम्रो छलफल हुन्थ्यो। अब प्राविधिक बाटो अब त्यति हामीलाई ठ्याक्कै थाहा हुने कुरो भएन। म सोध्थेँ बिचबिचमा तपाईँहरूको इस्टिमेट यही के हो, यस्तै हो के हो भनेर सोद्धा उहाँले यही हो भनेर प्राविधिकले त्यही भन्नुहुन्थ्यो। अब यही इस्टिमेट अनुसार तपाईँको बाटो बन्छ भन्ने भएको कारणले मैले पनि यो बाटोको विषयमा बिचबिचमा उहाँहरूसँग सल्लाह लिँदै गर्थेँ। तर खासै जो यो मिडियाबाजी गर्ने टोलीहरूले जो गरेका छ यो मैले अब सान्दर्भिक ठान्दिनँ, किनभने अब यो कम्पनीले राम्रै काम गरेको छ भन्ने लाग्छ मलाई। किनभने तपाईँको अब सम्झौता अवधिभित्र सिद्ध्याएको, अब कुनै पनि यो क्षेत्रमा हामीले कुनै सम्झौता अनुसारको काम सिद्ध्याएको कम्पनीले काम गरेको अथवा रोडै होस् विद्युतै होस् विभिन्न किसिमको त्यसरी काम गरे यति रफ्तारमा काम गरेको देखिएको छैन। यस्तै गरी जस्तै भनौँ न यो के भन्छ यो राङ्सीको विषयमा किन कुरा उठ्दैन, पत्रकार मित्रहरूले त्यहाँको विषयमा किन कुरा उठाइदिनु हुँदैन? अब जहाँ राम्रो भएको छ त्यहीँ गएर कोट्याएर अलिकति अब यो अलि मिडियाबाजी मलाई ठिक लागेको छैन। यहाँ मेरो विचारमा यो बाटो राम्रै बनिएको छ भन्ने लाग्छ।
तपाईँहरूले हामी देखाउन चाहन्छौँ। ल हेर्नुहोस् है, यहाँको पिच यस्तो छ, यहाँको पिचको हालत ल यस्तो छ, यहाँको पिचको हालत यस्तो पनि पिच हुन्छ। कुनै पनि हालतले हामी सही हुने छैन। यो कुसे गाउँपालिका वडा नम्बर 5 को पिचको बाटो हो यो। यस्तो पिच हुन सक्दैन, कुनै पनि हालतले पिच हुँदैन। यस्तो राज्यको सम्पत्ति यसरी गर्यो भने किन कारवाही गरिएको छैन अहिलेसम्म? यो विशेष ध्यान जानुपर्छ। यस्तो छ यहाँको पिचको हालत। कुन चाहिँ सम्बन्धित निकायको, कहाँको, कसको सरकारको, कसले चाहिँ यसलाई कारवाही गर्ने हो, छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याओस्। होइन भने हामी कुसे गाउँपालिका जनताहरूलाई ओर्लाएर यो कन्स्ट्रक्सन, यो काम गर्ने मान्छेलाई कालो मोसो लगाएर गाउँ निकाला गर्न नपर्ला। यदि गाउँमा हुनुहुन्छ भने तपाईँका साधनहरू यहाँ कब्जा हुन्छन्, किनभने यस्तो पिच गरेर ठगेर जान पाइँदैन। हामी यो बाटो देखाउन चाहन्छौँ, यो 10 किलोमिटर बाटो नै यसरी पिच भएको छ, यसरी हातले नै निक्लिन्छ। यसको विषयमा विशेष ध्यान जाओस्। धन्यवाद, नमस्कार।